विरल तुलसी दाम संजात भूमा कालिन्दी कान्तिहारी कलयतु बपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्तनिबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। व्याख्या मुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रद भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीरमितमिषधैरंशुभिः प्लावयन् माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु माता महाकालीका असीम अनुकम्पा। आज कालिका देवी स्थानमा हामी देवी भागवत महापुराणको आयोजनामा विराजमान भएका छौँ। हामीले हिजो कलश यात्रा सम्पन्न गरेर आज देवी भागवतको यो कथालाई आरम्भ गरिसकेका छौँ। आदरणीय गुरुज्यूले यो पाठ वाचन गरिरहनु भएको छ र हामी देवीका लीला 9 दिनसम्म यहाँ श्रवण गर्नेछौँ। अनेक लीलाहरू माता देवीले यस धराधाममा अनेक लीलाहरू गर्नुभयो। शक्तिका कारणले नै यो संसार चलेको छ। बिना शक्ति केही पनि हुँदैन। भगवानलाई पनि चलाउनेवाला शक्ति हुनुहुन्छ भन्ने कुरो 9 दिनसम्म प्रतिपादन गरिनेछ। 9 दिनसम्म हामी के प्रतिपादन गर्छौँ त भन्दाखेरि शक्ति माताको अधीनमा रहेर यो संसारलाई भगवानले चलाउनुहुन्छ। शक्ति माताले नै यो संसारलाई चलाउने, पालन पोषण संहार आदि गर्ने काम माता शक्तिको हो भन्ने कुरो 9 दिनसम्म हामी यहाँ श्रवण गर्नेछौँ। यही विषयमा हामी देवी भागवत श्रवण गर्नेछौँ। प्रत्येक दिन 9 दिनसम्म देवीका लीलाहरू कहाँ कहाँ देवीले आफ्ना भक्तहरूको उद्धार गर्नुभयो, भक्तहरूलाई रक्षा गर्नुभयो अनि दैत्यहरूलाई नाश गर्नुभयो भन्ने विषयमा यहाँ चिन्तन गरिनेछन्। र देवी भागवत जसले श्रवण गर्दछ त्यो पुण्य नरले जसले यो देवी भागवतलाई श्रवण गर्दछ त्यो व्यक्ति तरेर जान्छ, माता देवीका धाममा, शक्ति माताका धाममा पुग्छ भन्ने कुराहरू यहाँ श्रवण गरिनेछ। यही कुराहरूलाई हामी 9 दिनसम्म श्रवण गर्नेछौँ। देवीको भक्ति गर्नुपर्दछ। माता शक्तिको भक्ति गरियो भने अनि हामीलाई सम्पूर्ण ज्ञान, ऐश्वर्य, वृद्धि आदि प्राप्त हुन्छ भन्ने कुरो देवी भागवतमा बताइएको छ। जन्मेजय राजा र वेद व्यासजी महाराजको संवादका रूपमा यो देवी भागवत रहेको छ। 9 दिनसम्म चल्नेवाला यो देवी भागवत हामी गाउँ गाउँमा घर घरमा श्रीमद् भागवत सुनिरहेका हुन्छौँ। यो श्रीमद् भागवत महापुराण 7 दिनको हुन्छ भने यो देवी भागवत 9 दिन लगाएर सुनिन्छ। श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दाखेरि 7 दिनसम्म पितृहरूका नाममा फुल लिएर ए पितृ तरुण भनेर सुन्छौँ भने यो देवी भागवत भनेको हामीलाई ज्ञान आओस्, हामी चाहिँ यसबाट सम्पूर्ण ज्ञानको भण्डार खोलियोस् भनेर हामी 7 दिनसम्म सुन्ने हो। र यो देवी भागवत सुन्ने बित्तिकै धर्म मिल्ने, कहाँ कहाँ जाने भन्ने भन्दा पनि हामीले यहाँ सुनेका कुराहरूलाई, ज्ञान उपदेशहरूलाई घरमा लगेर उतारियो भने यो देवी भागवत सुनेको फल सार्थक हुनेछ। श्री कृष्णचन्द्र भगवानको, कालिका माताको, महाकाली माताको, महासरस्वती माताको, सिद्धकाली माताको, पाथिभरा माताको, छिन्नमस्ता माताको, दन्तकाली माताको, मनकामना माताको, सभा पोखरीकी ठकुमल्ला देवीको, शाल्पा रानीको, षडानन्द गुरु महाराजको, योग माया हजुरको, वेदव्यासजी महाराजको।
एकदम जयकार। आज अलि कम कम आउँदैछ, भोलिदेखि अझै धेरै, पर्सि अझै धेरै आउनु पर्यो। पहिलो दिन लाज पनि हुन्छ, जय भन्दा के भनेको भनेको भन्ने नै हुन्छ हैन। भोलिदेखि थपिँदै जान्छ, ए होइन रहेछ भन्नै पर्ने रहेछ भन्ने हुन्छ। श्रीहरि, सबैजनाले श्रीहरि भन्न चाहिँ जान्ने 7 दिनमा है त। अर्को कुरो, अब मैले नियमको कुरो भन्दै थिएँ। ल श्रीहरि म भन्दै थिएँ, अब यो
माता देवीको समयमा जसरी साउनमा भगवान शिवको समय, भोले बाबाको समय हुन्छ, यस्तै यो 9 दिन भनेको माता देवीको समय हो। यस समयमा देवीको उपासना गर्नु भनेको धेरै शक्ति चाहनेवाला व्यक्तिले, आत्मबल चाहनेवाला व्यक्तिले अथवा चाहिँ सिद्धि चाहनेवाला व्यक्तिले पनि यस समयमा देवीको उपासना गर्ने गरिन्छ। र आज हामी देवीको उपासनामा छौँ। हामी सबैजना देवीका लीलाहरू श्रवण गरिरहेका छौँ। माता भवानी भनेकी आमा, आमाका कुराहरू सुन्ने क्या, आमा भनेकी को हुन्, आमा कसलाई भनिन्छ भन्ने कुराहरू हामी श्रवण गर्नेछौँ। शक्ति भनेकै शक्ति माताका विषयमा श्रवण गरिन्छ। यहाँ वेदव्यासजी महाराजले 18 पुराणहरू लेख्नु भएको छ। जम्मा पुराणहरू 18वटा छन्। अर्को अलिकति मैले थोरै जोड्न चाहे, पुराणहरू 18वटा छन्। यी 18 पुराण मध्ये देवी श्रीमद् भागवत, पद्म पुराण, नारद पुराण आदि आदि पुराणहरू आउँछन्। यस्तै यो देवी भागवत भन्ने पनि यो पुराण हामी 9 दिनसम्म यहाँ श्रवण गर्नेछौँ। र यस 9 दिनसम्म श्रवण गरिने यो पुराणमा अनेक कथाहरू, अनेक प्रसङ्गहरू र अनेक ज्ञानका लीलाहरू बताइएको छ। यसमा पुराण सुन्न कसले हुन्छ कसले हुँदैन भन्ने कुराहरू पनि छन्। हेर्नुहोस्, पुराण सबैजनाले सुन्न हुँदैन, हेर्नु त्यो पनि म बताइहाल्छु। पुराण कसले कसले सुन्ने कसले कसले नसुन्ने भन्ने कुरा पनि यहाँ वेदव्यासजीले बताउनु भएको छ। पुराण सबैजनालाई सुन्ने अधिकार छैन, कसलाई अधिकार छ कसलाई छैन भन्ने कुरो म यहाँ एकछिनमा बताउँछु, हजुरहरू आफै मम भन्ने। श्रीहरि। अब देवी भागवत पुराणमा वेदव्यासजी महाराजले आरम्भ गर्नुहुन्छ, हे देवी, हे जगदम्बिका, हजुरको सृष्टिमा चराचर जगतमा ब्रह्मा विष्णु र महेश्वरले स्तुति गर्दा पनि नसक्ने त्यस्तो स्तुति छ। ब्रह्मालाई चलाउनको लागि महासरस्वतीको रूपमा आउनुहुन्छ, विष्णुलाई चलाउनको लागि महालक्ष्मी तथा रुद्रलाई चलाउनको लागि महाकालीको रूपमा आउनुहुने हजुरलाई सत सत नमन छ। वेदव्यासजी महाराज स्तुति गर्नुहुन्छ। जुनसुकै कार्यक्रम थाल्दा पनि हैन, हामीले कुनै पनि कार्यक्रम आरम्भ गर्यौं भने मङ्गलाचरण गर्नु भनेको छ। मङ्गलाचरण भनेको इष्ट देवतालाई नमस्कार गर्नु भनेको छ। काहीँ हिँड्ने बेला होस्, साहित्य गर्ने बेला होस्, चाहे केही काम गर्न थाल्दा होस्, जेसुकै गर्दा पनि मङ्गलाचरण गर्नु भनेको छ। यसैले यो किताब लेख्न थाल्दा वेदव्यासजी महाराज पनि मङ्गलाचरण गर्नुहुन्छ। मङ्गलादौ मङ्गलमध्यानि मङ्गलान्थानि च शास्त्राणि प्रथन्ते वीर पुरुषाणि भन्ने यो वीर वाक्य अनुसार मङ्गलाचरण आदिमा, मध्यमा र अन्तिममा गर्ने गर्नुपर्दछ। जसले आदिमा भनेको काम सुरु गर्दा मङ्गलाचरण गर्दैन। मङ्गलाचरण भनेको भगवानलाई सम्झिनु अथवा आफ्ना गुरुहरूलाई सम्झिनुलाई मङ्गलाचरण भनिन्छ। मङ्गल आचरण, राम्रो आचरण गर्नु। जसले मङ्गलाचरण गर्दैन त्यही हो ठेस लागेपछि आमा सम्झिने। घरमा भगवान नसम्झिने, त्यो बाटामा ठेस लाग्यो आमा सम्झियो, आमा सम्झिँदा नि हुन्छ। हिँड्ने बेलामा आफूले पूजा गर्ने व्यक्तिहरूलाई सम्झिनुलाई मङ्गलाचरण भनिन्छ। यस्तै देवी भागवत आरम्भ गर्नुभन्दा अगाडि वेदव्यासजी महाराज भगवती मातालाई सम्झिनुहुन्छ। हे माता, हे त्रिगुणातीत माता, हजुरमा कुनै गुणहरू रहेका छैनन्, सत्व रज र तम गुणहरूबाट निर्गुण हुनुभएकी माता, हजुरको जय होस्, हजुरको जय होस् भनेर यसरी मङ्गलाचरण गर्नुहुन्छ। आमा कस्ती हुनुहुन्छ त भन्दाखेरि अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु। कुनै कारण चाहिँदैन आमालाई छोराछोरीलाई माया गर्न, कुनै कारण चाहिँदैन। हेर्नु, मलाई पछि पाल्ला भन्ने पनि छैन अथवा मलाई चाहिँ यो छोराछोरीले यसो गर्ला भनेर माया गर्नु पर्दैन। आमालाई बिना कारणै आमाले माया गर्नुहुन्छ आफ्ना छोराछोरीलाई। त्यस्ती हुनुहुन्छ जगदम्बिका माता। आमा कस्ती हुनुहुन्छ त भन्दाखेरि आफ्ना छोराछोरीलाई माया गर्नको लागि कुनै कारण नचाहिने अविच्छिन्न तैलधारावत भक्ति गरियो भने जसले त्यस्तो भक्ति गर्छ त्यसलाई त आमाले छोड्दै छोड्नुहुन्न। चार भाइ छोरा थिए, आमाले कहिल्यै पनि यो चाहिँ मरोस् यो फटाहा छ भन्नुहुन्न, भन्नुहुन्छ? र पनि चार भाइ मध्ये अलि प्यारो चाहिँ हुन्छ। त्यो चाहिँ के हो त भन्दा त्यस्तै आमाले कहिल्यै पनि यो नराम्रो होस् यो बिग्रियोस् भनेर भन्नुहुन्न, तर पनि चार भाइ मध्ये अलि प्यारो भए जस्तो हामी पनि भगवानलाई जसले अविच्छिन्न भक्ति गर्दछ त्यो व्यक्ति भगवानको प्यारो हुन्छ। त्यस्ती आमाको नित्य महिमा गाइएको यो कथा रहेको छ। श्री हरि, श्री हरि। अब नघटाउन हौ, त्यो माथिकैले आवाज जितिरहेछ।
यो भगवती माता जगदम्बिकाको यो दिव्य लीलाहरू वेदव्यासजी महाराज भन्नुहुन्छ, माता कस्ती हुनुहुन्छ त भन्दा हामीले देख्दा एउटी महाकाली भनेर देख्छौँ, तर संसारलाई चलाउनेवाला माता हुनुहुन्छ। हामी काहीँ काहीँ फोटामा देख्छौँ नि, अर्धनारीश्वर भगवान शिवजीलाई यहाँदेखि यतापट्टि छोरी मान्छे यतापट्टि छोरो मान्छे बनाएको। त्यो के हो त भन्दा यही कुरो सम्झाउन बनाइएको हो। के हो त भन्दा हामी पनि अर्धनारीश्वर छौँ, हामी सबै अर्धनारीश्वर, तपाईँ पनि अर्धनारी, म पनि अर्धनारी। भनेको के हो भन्दा म पनि आज बोल्दिनँ थिएँ होला, मेरो शक्ति थिएन भने म यहाँ आउँदिनँ थिएँ होला, हिजो यस्तो हिलामा बाइक कुदाउँदै मेरो शक्ति थिएन भने अनि यहाँ 4-4 घन्टा कलश यात्रामा घुमिँदैन थियो होला, शक्ति थिएन भने। त्यो शक्ति भनेकी को हुन् त भन्दाखेरि तिनै शक्ति माता, हामीलाई चलाउनेवाला शक्ति, जसरी भगवान शिवजीलाई चलाउनेवाला हुनुहुन्छ शक्ति, जसरी रुद्रलाई चलाउनेवाला शक्ति, जसरी विष्णुलाई चलाउनेवाला शक्ति, ब्रह्मालाई चलाउनेवाला शक्ति हुनुहुन्छ, त्यसरी तपाईँ हामीलाई चलाउनेवाला पनि शक्ति हुनुहुन्छ। आज म हजुरहरूका अगाडि बोलिरहेको छु, त्यो केले त भन्दा शक्तिले, तिनै माता शक्ति, तिनै दुर्गा, तिनै कालिका, तिनै महेश्वरीका कृपाद्वारा आज हामी बोलिरहेका छौँ। तिनै शक्तिद्वारा नै सबै चलिरहेका हुन्छन्। जुन दिन शक्ति हुँदैन त्यो दिन तपाईँको काम हुँदैन, हैन? जुन दिन शक्ति सकियो त्यो दिन तपाईँदेखि पनि मान्छे डराउँछन्। ओहो, हिजोसम्म तपाईँ के गर्नुहुन्थ्यो त भन्दा मेरा पतिदेव घरमा हुनुहुन्न, शायद चोर पो लाग्ने हो कि, मेरी आमा घरमा छैनन् बा मलाई कसैले कुट्ने हो कि भनेर डराउने छोडो, आज त्यो शरीरबाट शक्ति उडेर गएपछि तपाईँदेखि डराउँछ। हिजो तपाईँको अभावमा डराउनेवाला छोडो, आज तपाईँदेखि डराउन थाल्छ तिनै शक्तिको कृपाले गर्दा, हैन? तपाईँलाई घरभित्र पनि राख्न डराउँछन्, ओहो यसले त के गर्छ भनेर बाहिर तुलसाको मठमा पसारिहाल्छन्। हिजोसम्म दुख्थ्यो, बिजाउँथ्यो, अग्ला अग्ला कपडा चाहिन्थ्यो, सिरक दसना सिरानी चाहिन्थ्यो, आज केराको पातमा सुत्ता पनि हुन्छ। हेर्नु, त्यो शक्तिको कृपा जबसम्म हुन्छ तबसम्म संसारमा मनुष्यले सारा चिजहरूलाई प्राप्त गरेको हुन्छ। जुन दिन त्यो शक्तिले छोडेर जान्छ त्यो दिन संसारबाट के हुन्छ त भन्दाखेरि यो शरीर यो मुडो भएर जान्छ। हिजोसम्म आमा भन्दा आज आमाको लास भयो, हिजोसम्म बुवा भन्ने छोराले आज बुवाको लास भन्छ, लगेर आगो दिन्छ। शक्ति नभएपछि बुवाको माया पनि रहेन। अलिअलि रुन्छ, हेर्नुहोस्, थोरै थोरै रुन्छ। नभई पत्युः पति कामाय प्रियो भवति, अब उपनिषदले भन्छ, के भन्छ त भन्दाखेरि आफ्ना श्रीमान श्रीमतीको लागि प्यारा हुन्छन् अरे, के कारणले रुन्छन् अरे। अब अगाडि त नबढौँ फेरि कुटाइ खाइएला, र पनि के भनेको छ भन्नुहुन्छ भनेदेखि किन रुने त भन्दा एक्ली भए भनेर रुएको, मेरा श्रीमान मरे भनेर होइन, होइन भन्नुहोस्, एक्ली भए भनेर, मायाले त्यागिए अब छोडिए भनेर रुने हो। मेरा बुवाले छोडे भनेर के भनेर रुने त भन्दा बुवाले दुःख पाए होलान्, गए होलान्, स्वर्ग गए कि नर्क गए भनेर होइन त हजुर, एक्लै भइयो टुरो भए भन्छ मान्छे, टुरो भए अरे। त्यो भने क्या भन्दा आफ्नै स्वार्थ छ नि त, टुरो भए बा उन्जेली टुरो थिइनँ, अब टुरो भए भनेर आफ्नो स्वार्थको लागि रोइरहेछ। यसैले मान्छेले प्रेम कहिले गर्छ त भन्दा जबसम्म स्वार्थ पूर्ति हुँदैन तबसम्म प्रेम रहन्छ। जब स्वार्थको लागि मान्छेले प्रेम गर्छ, यो संसारमा कसैले पनि म निस्वार्थ भावनाले प्रेम गर्छु भनेर भन्छ भने नपत्याए हुन्छ। यही कुरो यो भागवत देवी भागवतमा बताइएको छ। निस्वार्थ भावनाले प्रेम गर्ने एक मात्र हुनुहुन्छ को त भन्दा ती आमा, ती शक्ति माता निस्वार्थ भावनाले आफ्ना छोराछोरीलाई प्रेम गर्नुहुन्छ। कहिले ठेस लाग्ला, ठेस लाग्यो किन त भन्ने गर्नुहुन्छ नि, निस्वार्थ भावनाले प्रेम गरे, मेरो त यस्तो भयो, यति दुःख पाएँ, भगवानले मलाई दुःख दिए भन्ने। किन दिए? तपाईँ फटाइ गर्नुभयो, तपाईँका छोराछोरीले फटाइ गरे भने दुई लबटा तपाईँ जसरी हान्नुहुन्छ त्यसरी तपाईँलाई पनि भगवानले हान्नु भएको। आफ्ना छोराछोरीलाई माया गरेर कुटेको हो नि त त्यो। छोराछोरी मरुन फटा होस् भनेर कसैले बाबुआमाले कुट्दैन, छोराछोरीलाई राम्रो बाटोमा लागोस् भनेर जसरी पिटिन्छ त्यसरी भगवानले पनि दुई लबटा हान्नु भएको मात्रै हो। तर भगवान हामीलाई अविच्छिन्न रूपमा प्रेम गर्नुहुन्छ। कस्तो प्रेम त भन्दाखेरि कुनै स्वार्थ रहित, अहेतुक्य अप्रतिहता ययात्मा सम्प्रसिदति। अहेतुक्य हेतु रहित प्रेम, अप्रतिहता, प्रतिहत भनेको बीचमा छिन्न भिन्न नभएको प्रेम, त्यस्तो दिव्य प्रेम माताले हामीलाई गरिरहनु भएको छ। हे माता, हे जगदम्बिका, हजुरको आज जय होस् भनेर वेदव्यासजी महाराज भनिरहनु भएको छ। श्री हरि लौ निदाउनु भयो क्या हजुर? हेर्नुहोस्, निदाउनु भयो भने पनि खुसीकै कुरो हो। हेर्नु, मान्छे निन्द्रा खोज्नको लागि अनेक थोक गर्छ, तर निन्द्रा प्राप्त गर्दैन। गर्छ जब आनन्द आउँछ तब निदाइन्छ। मनमा चिन्ता छ भने रातभरि निदाइँदैन। अस्तिको दिन यहाँ पुराण सुन्न आउनु पर्ने अथवा चाहिँ पर्सि दसैँमा टक्क टिको लाएर मामला जानुपर्ने, माइत जानुपर्ने, रातभरि निन्द्रा लाए त मर्नु। चिन्ता छ कहिले भोलि बिहान हुन्छ र जाउँ, कहिले बिहान टिको लाउन जाउँ, आमासँग भेटौँ भन्ने चिन्ता छ, त्यही भएर निन्द्रा लाग्दैन। चिन्ता जब सकिन्छ तब निन्द्रा सुरु हुन्छ, आनन्द आएपछि। यस्तै यहाँ कति आनन्द आयो त हेर्नुहोस् त, यस्तो भुइँमा बसिया छ, के भने पालमा बसिया छ, उताबाट बिजाएको छ र पनि निन्द्रा लाग्यो भने त्यो आनन्द आएर लागेको, त्यसमा दुःख नमाने हुन्छ, निदाइदिए हुन्छ ढुक्कले। श्री हरि लौ श्री कृष्णचन्द्र भगवानको। अब माता जगदम्बाको विषयमा भन्दै हुनुहुन्छ, आमा कस्ती त भन्दाखेरि आमा हुनुहुन्छ सबैजनालाई प्रेम गर्नेवाला आमा हुनुहुन्छ, संसारको कलुषित वासनाबाट मुक्त गराउनेवाला आमा हुनुहुन्छ। यस्ती आमालाई म बार बार नमस्कार गर्दछु। भगवान भनेको के हो? संसारमा हामीले भगवान खोज्नको लागि धेरै ठाउँ खोज्यौँ, मनोकामना गयौँ एउटा ढुङ्गाको मूर्ति देख्यौँ, पाथीभरा गयौँ अर्को मूर्ति देख्यौँ, सिद्धकाली गयौँ अर्को ढुङ्गो देख्यौँ, भगवान भेटेनौँ। कसैले भेट्यो? भेटेन, ढुङ्गै देख्छ। देख्यो नि, कालिका देवी थानमा त भगवान भेटिन्छ भनेर आएको, यहाँ त एउटा ठुलो ढुङ्गो गाडेका रहन्, त्यही होला भगवान भन्नु। ढुङ्गो देख्छ मान्छेले, किन देख्छ त भन्दा जबसम्म दृष्टि हुँदैन तबसम्म दर्शन हुँदैन। अनि हामीले दृष्टिलाई शुद्ध पार्नु पर्दछ। यही कुराहरू यो भागवतले बताउँदछ। हामीले जब भगवान देख्न थाल्छौँ, आफ्नो आत्माका भगवान देख्न थाल्छौँ, संसारमा गएर खोज्नुपर्ने आवश्यकता छैन। यही भगवान देखाउने काम यो देवी भागवतले गर्दछ। भने देवी माता कस्तो हुनुहुन्छ, एकपल्टको कुरो हेर्नुहोस् आमा, सुन्नुहोस्, बुवाले पनि सुन्नु, आमालाई मात्रै भने म चाहिँ सुन्दिनँ भन्नु होला, बुवा पनि सुन्नु, आमा पनि सुन्नु। एकपल्ट के भएछ भनेदेखि नि, यता माथि यो डाँडा पारी एउटा मान्छे थिए, उसले के गरेछन् भने आफ्नो छोरालाई के भनेछन्, हेर बाबु तँ 3 कक्षामा फर्स्ट भइस् भने तँलाई एउटा के गर्ने सुन किनिदिन्छु भनेछन्। उसले सुन चाहिँ सुनै हो, राम्रै हुन्छ, हामी त लसुन मात्रै देखाएको थियौँ, सुन राम्रै हुन्छ अरे भन्ने सुनेको थियो। ल 3 कक्षा मजाले पढो, फर्स्ट भयो, अब सुन किन्न खाँदबारी लगे। खाँदबारी गएर बाहिरबाट के गर्छन् त भन्दा बुवालाई अरू काम थियो, यता बस्नु हो, अब त्यो सुन दोकानमा पठाइदिनु, जा बाबु तँलाई मन परेको सुन छानेर ले, अब त्यो सुन म किनिदिन्छु भनेर भन्नुभयो। सुन दोकानमा गयो, हेर्नुहोस्, सुन दोकानमा गयो, सुन किन्न भनेर गएको। अब गएर सुनारे दाईलाई, ए दाजु, हजुर भाइ के चाहियो बाबु भन्नु। अब उसले के भन्छ भने सुन चाहियो भन्नु, किन भन्ने, जे सुन राम्रो लागेर किन भनेको थियो। अब उसलाई एउटा कुरो चाहिँ के थाहा थिएन भने सुन भनेको क्या हो भन्ने थाहा थिएन। उसलाई लसुन चाहिँ थाहा थियो, सुन थाहा थिएन। अब के भइदियो त भनेदेखि गएर सोध्यो दाईलाई, दाई ऊ त के हो भनेर देखायो। दाईले भन्नुहुन्छ त्यो सिक्री हो बाबु। ए उसलाई के चाहिएको छ? सुन चाहिएको छ। उसलाई सिक्री चाहिएको छैन, सुन चाहिएको छ। अर्को देखायो त्यो के हो? मङ्गलसूत्र। अर्को के हो? औँठी। अर्को झुम्का, अर्को के, अर्को टप, अर्को फुली, सबै थोक सोध्यो, भित्र सुनै भेटेन। अब सुन भेटेन, बाहिर निक्ल्यो। बुवाले भन्नुभयो, ए बाबु तैँले छानिस् त के मन पर्यो भनेको, बुवा यहाँ त सुनै रहेनछ भन्छ। सुन भेट्यो त भेटेन, औँठी भेट्यो, सिक्री भेट्यो, मङ्गलसूत्र भेट्यो, अर्को के तिल्लरी भेट्यो, नौगेडी सौभाग्य, अर्को भाग्य सबै भेट्यो, सुन भेटेन उसले। अब बाहिर निक्लिएर बुवाले भन्नुभयो, बाबु तैँले सुन के खोजिस् भनेको, बुवा मैले त सुनै भेटिन। अब बुवाले फेरि हातमा समातेर लिएर भित्र गएर सम्झाउनु पर्यो नि त, हेर बाबु यो नौगेडी पनि सुनै हो, मङ्गलसूत्र पनि सुनै हो, सौभाग्य पनि सुनै हो, यी सबै देखिएका चिज सुनै सुनबाट बनेका चिज हुन् भनेर बुवाले सम्झाएपछि अनि झसङ्ग भयो, ओहो सुन त यस्तो पो हुँदो रहेछ भनेर। त्यस्तै यो संसारमा पनि के छ त भन्दा भगवतीलाई कसैले भेटेको छैन। यो संसारमा पनि हामीले देखेका के देख्छौँ त भन्दा ढुङ्गो देख्छौँ, भगवती देख्दैनौँ, माटो देख्छौँ, भगवती देख्दैनौँ, सन्त देख्छौँ, मान्छे देख्छौँ, गोरु बिराला कुकुर सबै थोक देख्छौँ, तर हामीले भगवती देखेनौँ। किन देखेनौँ भन्दाखेरि भगवती के हो चिनेकै छैनौँ, माता को हुन् चिनेकै छैनौँ, यसैले नदेखेका हौँ। यही माता चिनाउने काम यो देवी भागवतले गर्दछ। जसरी सुन पसलमा गएर त्यो बालकले सुन चिनेको थिएन, यसैले सुन भेटेन, मङ्गलसूत्र आदि मात्रै भेट्यो, गरगहना भेट्यो, सुन भेटेन। त्यही अनुसार हामीले पनि देवीलाई भेट्न सकेका छैनौँ। किन भन्दाखेरि हामीले देवीलाई चिनेकै छैनौँ। यही कुरो यहाँ बताइएको छ। देवी कण कणमा हुनुहुन्छ, हर ठाउँमा देवीले आफ्नो शक्तिबाट के गर्नुहुन्छ त भन्दा आफै बनिनुहुन्छ, आफै बनाउनुहुन्छ। हेर्नुहोस् है कति विचित्र छ यो, अलि नमिठो स्वरलाई मिठो बनाउने छैन त्यहाँ केही यन्त्र। हामीले पनि संसारमा आएर के खोजिरहेका छौँ त भन्दा देवीलाई खोजिरहेका छौँ, तर मातालाई भेटेका छैनौँ।
आमा खोजिरहेका छौँ तर आमालाई भेटेका छैनौँ। यही कुरो भनिएको छ। संसारमा देवी माताले के गर्नुहुन्छ त भन्दा जसरी सुनबाट अनेक चिज बनिएका छन् त्यसरी नै देवीबाट पनि यो संसारका सारा चिजहरू सृष्टि भएको छ। माताबाट नै सृष्टि भएको छ। बनाउने को? महासरस्वती। महासरस्वतीले ज्ञान दिएर ब्रह्माजीले के गर्नुहुन्छ त भन्दाखेरि सृष्टि गर्नुहुन्छ। जब भगवान श्रीहरिले आज्ञा गर्नुभयो, श्रीहरि भन्छौँ नि हामी, श्रीहरि भनेको के हो भन्नु होला, त्यो पनि मैले बताइदिइहालेँ। हेर्नुहोस्, श्री भने कि शक्ति, हरि भनेको भगवान, अर्धनारीश्वर भनेको थियो नि। श्री भन्ने बित्तिकै श्री भन्छौँ नि, लक्ष्मी, सरस्वती, महाकाली सबैको नाम श्री हो। हरि भन्नाले ब्रह्मा, विष्णु, महेश्वर सबैको नाममा हरि लाग्दछ, यसैले श्री हरि भनिएको। दुईटैलाई हामीले बोलाउने, एउटाले मात्रै हुँदैन, हुन्छ त? त्यो शक्तिले मात्रै पनि हुँदैन र यो शरीरले मात्रै पनि हुँदैन। जब त्यो शक्ति शरीरमा प्रवेश गर्छ अनि मात्रै शरीर उठ्ने हो, हात चल्ने हो, तर शक्ति देखिँदैन। हेर्नुहोस्, सरस्वती भएर मात्रै पनि भएन, सृष्टि गर्नको लागि ब्रह्मा चाहियो, तर देखिए के त भन्दा ब्रह्मा देखिए सृष्टि गर्ने बेलामा, सरस्वतीले ज्ञान दिनुभयो भित्रबाट। सृष्टि त भइसक्यो, अब पालन गर्नु पर्यो। भगवान विष्णुलाई चाहिँ के भयो त भन्दा पालन गर्न भगवानले आज्ञा गर्नुभयो। अब भगवान विष्णु त सक्नुहुन्न, त्यसमा महालक्ष्मी आउनुहुन्छ पालन गर्नको लागि, आमाको रूप धारण गरेर महालक्ष्मी आउनुभयो। उहाँले पालन गर्न शक्ति प्रदान गर्नुभयो अनि विष्णुले शक्ति प्राप्त गरिसकेपछि पालन गर्नुहुन्छ। अब संहार गर्ने बेला भयो, महारुद्र आउनुभयो। अब महारुद्रका साथमा शक्ति माता पनि आउनुहुन्छ, महाकालीको रूपमा खड्ग हातमा लिएर आउनुहुन्छ अनि महारुद्रका साथमा आएर संहारको अगाडि काम अगाडि बढाउनुहुन्छ। यसरी नै यी शक्ति माता, हे माता जगदम्बिका, यस्ती शक्ति, त्रिगुणात्मक शक्ति, यस्ती शक्तिलाई म बार बार नमस्कार गर्दछु भनेर वेदव्यासजी महाराजले तिनै शक्तिको उपासना गर्नुभएको प्रसङ्ग यहाँ अगाडि आउँदछ। बोल शक्ति माताको श्री हरि। अब यस्तै प्रसङ्गहरू अगाडि आउँछन्। देवी भागवतका प्रसङ्गहरू यसरी स्तुति गर्नुहुन्छ वेदव्यासजी महाराजले। स्तुति गरिसकेपछि जनमेजयलाई वेदव्यासजी महाराजले यो देवी भागवत सुनाउनु भएको छ। देवी भागवत जनमेजय राजालाई सुनाउनुहुन्छ। देवी भागवतको कथा अगाडि आरम्भ हुन्छ। एक समयको कुरो हो। स्तुति सकियो है हजुर। देवीको स्तुति गर्नुभयो, धेरै लामो स्तुति छ, 9 दिनसम्म भनिरहे पनि देवीका स्तुति हुन्। अब यहाँ अगाडि एक दिनको कुरो हो, यस्तै ठुलो यज्ञ चलिरहेको थियो, यस्तै यज्ञ चलिरहेको थियो। यज्ञ कोही एक दिनका हुन्छन्, कोही 9 दिनका हुन्छन्, कोही 11 दिनका हुन्छन्, कोही 21 दिनका हुन्छन्, कोही 51 दिनका हुन्छन्, कोही 1000 दिनका हुन्छन्, कोही 1 वर्षका, कोही 5 वर्षका, कोही 1000 वर्षका, कोही 10,000 वर्षका यज्ञ हुन्छन्। त्यस्तै यो हाम्रो यो यज्ञ 9 दिनको हो। हेर्नुहोस् श्री हरि, यो यज्ञ हामी 9 दिनको गरिरहेका छौँ। यसलाई यज्ञ भनिन्छ। यज्ञ भनेको यजन गर्नु, यजन गर्नु भनेको युज धातुबाट, युज धातुबाट यज्ञ भन्ने शब्द भन्दछ। युज भनेको यजन गर्ने, देवीको यजन गर्ने। यजन भनेको देवीलाई उपासना गर्ने, पूजा गर्ने, ध्यान गर्ने, आरती गर्ने आदि इत्यादि चिजलाई यज्ञ भनिन्छ। हामी 9 दिनसम्मको यो यज्ञ गरिरहेका छौँ। अब यो यज्ञ यस्तै त्यो बेलामा एउटा यज्ञ चलेको रहेछ, सत्र भनेको नि यज्ञ हो। त्यति बेला एउटा सत्र चलेको थियो, यज्ञ चलेको थियो। कति दिनको भन्नुहुन्छ भनेदेखि 10,000 वर्षको यज्ञ। अब हाम्रो त आयु नै 60 वर्षको छ, त्यो पनि थाहै नपाउने। कोही 10 वर्षमा पनि चिप्लिन्छ, कोही 80 वर्षसम्म पनि मरौँ न हौ, मार्दै आउन हौ भन्दा पनि बाँचिरहेछ, होइन? समाजमा त्यस्तो छ। तर त्यति बेला के थियो त भन्दा लाखौँ लाख वर्षसम्म बाँच्थे। अब तिनीहरूको के छ त भन्दा 60, 1000, 10,000 वर्षसम्म लामो यज्ञमा बसेका थिए। कतिजना थिए भन्दाखेरि यहाँ हामी अहिले 7-8 जना गुरुहरू बसेका छौँ। हजुरहरू कहिले हिजो 200-300 हुनुहुन्थ्यो, आज 20.5 22.5 जना हुनुहुन्छ भने हाँस्नु हुँदा 22.5 भनेकाले हाँस्नु भयो होला। 22.5 भरे भनौँला 22.5 को पनि केही कुरो। अब कसरी हुन्छ भन्नुभएको होला होइन, 22.5 त्यो पनि हुन्छ। कसरी हुन्छ भन्ने जान्न मन छ भने भरे सुन्न आउनु होला बेलुका राति 7 बजेदेखि भरे बेलुका 10 बजेसम्म चल्छ, त्यति बेला म भनिहाल्छु आज। अब त्यतातिर नजाउँ अहिले। अब 10,000 वर्ष लामो यज्ञमा दीक्षित भएर बस्नुभएको थियो 88,000 शौनकादि ऋषिहरू।
गर्नुभयो, तर पनि शान्ति मिलेन वेदव्यासजी महाराजलाई। चिन्तित हुनुहुन्छ, ओहो होइन के भएको होला यो, किन यस्तो भइरहेको छ, चिन्तित हुनुहुन्छ वेदव्यासजी महाराज। तब उहाँको चिन्ता धेरै भयो, अति चिन्ता भयो। चिन्तित मुद्रामा वेदव्यासजी महाराज बसिरहनु भएको थियो। यसै बेला नारदजी आउनुहुन्छ अनि सोध्नुहुन्छ, व्यासजी के कारणले हजुर चिन्तित हुनुहुन्छ, के भयो हजुरलाई, के भयो, किन चिन्तित हुनुहुन्छ? तब व्यासजी महाराज भन्नुहुन्छ, नारद के भनौँ, मेरो दुःख के भनौँ, यो संसारका यी कलिकालका प्राणीहरूलाई देखेर म दुखित भएको छु। सबै कलिकालका प्राणीहरू पापाचारमा लागिरहेका छन्, कोही पनि सत्कर्ममा लागेको छैन, मान्छे शरीरको भरण पोषण गर्नमा लागिरहेको छ। यसैले म साह्रै चिन्तित छु बाबु, के भएको मलाई म आफै जान्दिनँ, मेरो यो चिन्ताको कारण के गर्दा यो चिन्ता टाढा भाग्छ, यो उपाय मलाई बताइदिनुहोस् भनेर नारदजीलाई सोध्नुहुन्छ। वेदव्यासजी महाराज भन्नुहुन्छ, नारद, संसारका कलिकालका यी प्राणीहरूलाई देखेर होइन के भएर यस्तो भएका हुन् यिनीहरू, कहिल्यै पनि धर्मको बाटो लाग्दैनन्, ए भजन गर न, ए हल्ला नगर न भनौँ भने पनि टेर्दैनन् यिनीहरू। भजन त बुढेसकालमा गर्ने हो, हजुरबाले गर्ने हो, हाम्रो त खाने कुद्नेको उमेर हो भनेर खाँदै कुद्दै ठिक्क छ। भजन कीर्तनमा मन लागेको छैन, तीर्थ व्रतमा मन लाग्दैन, मन्दिरमा जाँदा भगवानको दर्शन हुँदैन, मन्दिरमा गयो भने ढुङ्गा देख्छ, भगवानलाई देख्दैन, भनेको टेर्दैन, सत्कर्ममा मन गएन। यसैले यिनीहरू पाप आचरण गरिरहेका छन्, पापाचरणमा लागिरहेका छन्, यही कारणले म दुखी छु, वेदव्यासजी महाराज भन्नुहुन्छ। नारदजीले सुन्नुभयो, ओहो हजुरको दुःखको कारण मैले बुझेँ, हजुरको दुःखको कारण मैले बुझेँ। अब हजुरले अनेक रचना गर्नुभयो, वेदको पनि विभक्त गरिदिनु भयो, वेदलाई लिपिबद्ध गरेर हजुरले लेखिदिनु भयो। तर पनि हजुरलाई चिन्ता हुनुको कारण के हो त भन्दाखेरि हजुरले माता भवानी शक्ति माताका गुणगान गाउनु भएको छैन। यसैले भगवती माता शक्तिका गुणगान गाउनुहोस्, माता शक्तिका गुणगान गाउनुभयो भने हजुरको चिन्ता टाढा भाग्नेछ भनेर नारदजीले भनिसकेपछि शक्ति माताको गुणगान गाउनको लागि यो देवी भागवतको रचना गर्नुहुन्छ र देवी भागवत आरम्भ हुन्छ। देवी भागवत आरम्भ गरेर उहाँले रचना गर्नुभयो, देवीको महिमा गाउनुभयो। ओहो देवी माता भगवती जो चाहिँ अकारण करुणा वरुणालय, कुनै पनि कारण बिना नै आफ्ना छोराछोरीलाई करुणा गर्नेवाला यस्ती माता भगवती हुनुहुन्छ। यी भगवतीको महिमा गाउन लाग्नु भएको छ वेदव्यासजी महाराज। गाउँदै जानुभयो, यसलाई महिमा गाउँदै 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 जानुभयो। जब यो देवी भागवत पूर्ण हुन्छ, देवी भागवत लेखिसक्नुभयो, अब लेखिसकेपछि आफ्ना छोरा सुखदेवलाई पनि उहाँले पढाउनु भएको प्रसङ्ग अगाडि आउँछ। अनेक प्रसङ्गहरू अगाडि आउँछन्। एक दिनको समय हो, वेदव्यासजी महाराजले देवी भागवत लेखिसकेर अनि यसै बसिरहनु भएको थियो। एक समय उहाँलाई के भयो त भन्नुहुन्छ भनेदेखि उहाँको वीर्य स्खलन भयो। त्यहाँबाट अरणीमा यानि कि दाउरामा पतन भइसकेपछि त्यहाँबाट एक पुत्र उत्पन्न भयो। एउटा छोरो बालक शिशु जन्मियो, जन्मिएर रुन लाग्यो, रोदन गर्न लाग्यो। ओहो होइन, यो आश्चर्य कहाँबाट भयो, दाउरामा अचानक एउटा बच्चो देखिँदैछ, के भएको हो भनेर उहाँले यसो हेर्दाखेरि एउटा छोरो सानो पुरुष देख्नुभयो। उसलाई उठाउनुभयो अनि आफ्नो पुत्रका रूपमा राख्नुभयो। यसरी आफ्ना पुत्रका रूपमा त्यस व्यक्तिलाई राखेर अनि सुखदेव नामाकरण, उसको नाम सुखदेव राखिदिनु भयो। अनि वेदव्यासजी महाराजले आफ्ना पुत्रलाई पालन पोषण गरेर अगाडि बढाउनु भएको प्रसङ्ग छ। बोल भक्तवत्सल भगवानको श्री हरि। बिर्सिनु भएछ, अघि रोटीसँगै गयो क्या हो, के मिल्यो रोटी चिउरा? श्री हरि। लौ सबैले भनौँ हजुर, श्री हरि भनौँ, श्री हरि। यो देवी भागवत महापुराणमा हामी छौँ, देवीकी लीलाहरू हामी श्रवण गरिरहेका छौँ। अनि भगवानको नाम लिन पनि हामीले हिचकिचायौँ भने त सकिगयो नि त। यसैले श्री हरि भन्न चाहिँ नछुटाउँ है। अब यसरी सुखदेवजी महाराजको जन्मको प्रसङ्ग अगाडि बताएर शुकदेवको जन्म भयो। अनि उहाँको बिस्तारै बिस्तारै वृद्धि विकास हुँदै गयो। शास्त्रहरू पढाउँदै जानुभयो। आफ्ना पुत्रलाई अनेक प्रकारले शास्त्रहरू पढाउनु भएको छ, विभिन्न शास्त्रहरू पढाउनु भयो। सबै शास्त्रहरू पढाएर विद्वान, जन्मिँदैको विद्वान, शक्तिशाली पिताको छोरो शक्तिशाली नै हुन्छ हैन? बुबा नै त्यस्तो शक्तिशाली वेदव्यास, अनि उहाँको छोरो झन शक्तिशाली भएर प्रकट हुनुभएको प्रसङ्ग छ। अगाडि उहाँलाई अनेक ग्रन्थहरू पढाइन्छ अनि ग्रन्थहरू पढाएर ग्रन्थमा पारङ्गत बनाइन्छ। अब यही कुरो शुकदेवजी महाराजलाई वेदव्यासजीले पढाउनुहुन्छ। अगाडि गएर पुत्र जन्मेजय जो हुनुहुन्थ्यो आफ्ना पिताजीलाई सर्पले डसेर, यो चाहिँ श्रीमद् भागवतको प्रसङ्ग हो। आफ्ना पिताजीलाई यानि कि सर्पले डस्यो, ऋषिको श्रृङ्गी ऋषिको श्राप मिल्यो, तँलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुनेछ भन्ने श्राप मिलिसकेपछि अब के गर्ने, सारा दरबारलाई त्यागेर, सारा चिजलाई त्यागेर आफ्ना छोरा जनमेजयलाई राज्य दिएर उहाँ तपस्या गर्नका लागि भनेर नदीका किनारमा जानुभएको थियो। सारा ऋषि महर्षिहरू आउनुभयो। अन्तिममा शुकदेव स्वामी आएर उहाँलाई ज्ञान उपदेश दिइसकेपछि सातौं दिनमा तक्षक नागले डसेर उहाँको मृत्यु भयो। अब आफ्ना पिताको तक्षक नागले डसेर मृत्यु भएको कुरो सुन्ने बित्तिकै उहाँका छोरालाई रिस उठ्यो, अरे मूर्ख, यो नाग, यो सर्प, आज म सारा सर्प मारिदिनेछु हैन, मेरा बुबालाई टोक्ने सर्प तँलाई छोड्छु भने क्या, मेरा बुबालाई टोक्ने अनि मेरा बुबालाई मार्ने, आज म तँलाई छोड्नेवाला छुइनँ। सारा पृथ्वीमा जति पनि सर्पहरू छन् ती सारा सर्पहरूलाई म समाप्त गर्नेछु भनेर यसरी सर्प सत्र गर्न लागे जनमेजय। यतापट्टि तिनै जनमेजय जसले सर्प यज्ञ गरेका थिए, सत्र गरेका थिए, तिनै जनमेजय आज वेदव्यासजीका सामनेमा गएर प्रश्न सोध्दछन्, हे प्रभु, यो संसारका प्राणीहरू, कलुषित प्राणीहरूलाई उद्धार के गर्दा हुनेछ? यी प्राणीहरूको उद्धार कसरी हुनेछ? यी प्राणीहरू दुःख पाइरहेका छन्, यी प्राणीहरू सुख कसरी पाउनेछन्? यो प्रसङ्ग मलाई बताइदिनुहोस्। के गर्दा यी प्राणीहरू सुख पाउँछन्? मलाई देवी भागवतका कथाहरू, माता देवीका शक्तिका कथाहरू मलाई बताइदिनुहोस् भनिसकेपछि अब अगाडि वेदव्यासजी महाराज जनमेजयले सुनाउन थाल्नुहुन्छ। सुन, भगवती माताका अनेक प्रसङ्गहरू छन्। ब्रह्मा, विष्णु र महेश्वर पनि भगवतीका लीलालाई देखेर चकित हुन्छन्। सप्त ऋषिहरू पनि भगवतीका लीलालाई देखेर ओहो, भगवतीका लीला अनेक रहेछन् भनेर चकित हुन्छन्। त्यस्ती माता भगवतीको लीला म यहाँ अगाडि वर्णन गर्नेछु। सुन, एक समयको कुरो हो, राक्षसहरू बार बार दैत्यहरू अगाडि बढेर अनि त्यहाँबाट देवताहरूलाई दुःख दिने काम गर्दथे। जब जब देवतालाई दुःख दिन्थे तब तब भगवानले यहाँ अवतार ग्रहण गर्नुहुन्थ्यो, यानि कि संसारमा आउनुहुन्थ्यो, देवीका रूपमा आउनुहुन्थ्यो, कहिले कहिले देवताका रूपमा आएर अनि त्यहाँबाट भगवानले सबैको यी पापिष्टहरूलाई, दानवहरूलाई यहाँबाट यानि कि संसारबाट लखेट्ने काम गर्नुहुन्थ्यो अनि यिनीहरूको उद्धार गर्ने काम गर्नुहुन्थ्यो। समय व्यतीत हुँदै गयो। एक समयको कुरो हो, अब एक समयको कुरो हो, भगवान स्वयं विष्णुलाई पनि सङ्कट आएको थियो। भगवान विष्णुको मैले सुनेको थिएँ, जनमेजय सोध्दै हुनुहुन्छ व्यासजीलाई, मैले सुनेको थिएँ भगवान विष्णुको मस्तक काटियो अरे अनि त्यहाँबाट घोडाको टाउको जोडिएको थियो अरे, त्यो प्रसङ्ग के हो मलाई सुनाइदिनुहोस्। भगवान विष्णुको मस्तक काटिनुको कारण यानि कि शिर काटिनुको कारण के हो, घोडाको टाउको किन जोडियो, यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर जनमेजयले वेदव्यासजी महाराजलाई सोधिसकेपछि अगाडि भगवान विष्णुको त्यो मस्तक छिन्न भएको प्रसङ्ग अनि त्यहाँबाट देवी माताले श्राप दिनुभएको प्रसङ्ग आदि इत्यादि प्रसङ्ग अगाडि वेदव्यासजी महाराज श्रवण गराउनुहुन्छ। अनेक प्रसङ्गहरू छन्, दिव्य प्रसङ्गहरू छन्। यी प्रसङ्गहरू हजुरहरूलाई म पनि श्रवण गराउँदै जानेछु। एक समयको कुरो हो, घोर युद्धमा दैत्यहरूलाई जितेर भगवान विष्णु एकदम निन्द्रा लाग्यो, थाक्नुभयो, गल्नुभयो। ओहो, दैत्यहरूले साह्रै दुःख दिए, यिनीहरूले मलाई साह्रै दुःख दिएको कारणले म गलेको छु भनेर भगवान विष्णु पनि शयन गर्नुभएको थियो, सुत्नु भएको थियो। कसरी? जसरी हामी भारी बोकेर उकालो चढ्दा अथवा लौरो टेकेर हिँड्दा हिँड्दै गलेर चिउँडो लौरामा अडियाएर बस्छौँ, त्यसरी नै भगवान विष्णु पनि आफ्नो त्यो धनुष राखेर धनुषमाथि चिउँडो अडियाएर सुत्नु भएको थियो त्यहीँ।
भनेको सुत्नु भएको होइन, उभि उभि यसै यसो गरेर निदाउनु भएको थियो। लौ हजुर, अब यसरी भगवान विष्णु निदाउनु भएको थियो। योग मायाले ढाकेकी थिइन्, यानि कि निन्द्रा देवी आएर एकदम कति आयो कति आयो, मस्त निन्द्रामा, गाढा निन्द्रामा। अब यता देवी देवताहरूले विचार गरे, भगवान विष्णु नभइसकेपछि संसारको कल्याण कसरी हुन्छ, भगवान विष्णु सुत्नु भएको छ, उहाँलाई जसरी पनि जागा गराउनु पर्यो। अब के गर्ने, अब के गर्ने, भगवान विष्णुलाई जागा गराउन के उपाय गर्ने? ब्रह्माजीले तुरुन्त धमिराहरू सृष्टि गर्नुभयो। जब धमिराहरू सृष्टि भए, धमिरालाई आज्ञा दिनुभयो, जाऊ गएर त्यो धनुषलाई काटिदेऊ। धमिराहरू आएर धनुषको त्यो जुन काठको भाग थियो, त्यो काठको भागलाई बिस्तारै बिस्तारै धमिराले काट्दै काट्दै गयो। समय बित्दै गयो। जब धमिराले त्यो काठको भागलाई चुडाइदियो, तब तुरुन्त त्यो धनुष बाँधेको थियो, तन्काएर बाँधेको थियो। अब त्यो बाँधेको धनुष बिचमा चुडिएपछि उछिटियो। उछिटिएपछि त्यो भगवानको धनुषले विष्णुको गर्दन काटियो। बोलो श्री हरे, लौ श्री हरे। के साह्रो आनन्द आएको हजुर, ननिदाउनु न भन्छु म। विष्णुको मस्तक काटियो। यो वेदव्यासजी महाराजले जन्मेजयलाई सुनाउनु भयो। यो सुन्ने बित्तिकै जन्मेजय अचम्ममा पर्नु, ओहो होइन के कारणले काटियो त, होइन हामी त भगवान विष्णु भन्छन्, भगवान विष्णुकै मस्तक काटिनु भनेको त यो त अचम्मको कुरो। के कारणले काटियो, किन काटियो भगवान विष्णुको मस्तक? केही न केही कारण नभई त काटिँदैन। के कारणले काटियो त यो पनि मलाई कथा प्रसङ्ग मलाई सुनाइदिनुहोस्। भगवानको मस्तक काटियो भनेर हजुरले भन्नुभयो भने भगवानको मस्तक काटिसकेपछि अगाडि के भयो, भगवानको मस्तकमा के जोडियो, अनि त्यहाँबाट उहाँलाई कसरी बिउजाइयो, यो पनि प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनेर जन्मेजयले प्रश्न गरिसकेपछि वेदव्यासजी महाराज भन्नुहुन्छ, उसो भए सुन, एक समयको कुरो हो, एउटा दैत्य थियो। श्री हरे, एक समयको कुरो हो, एउटा दैत्य थियो। त्यो दैत्य कस्तो थियो त भन्दाखेरि एकदम उग्र स्वभावको थियो। सबैलाई जित्नु पर्ने, सबैबाट टाढा हुनुपर्ने, अनि सबै आफूभन्दा साना हुनुपर्ने, आफू मात्रै ठुलो हुनुपर्ने, यो धारणा भएको त्यो दैत्य एकपटक के गर्यो विचार भने, भगवानको ध्यान गरियो भने, तपस्या गरियो र भगवान प्रसन्न हुनुभयो भने हामीलाई वरदान दिनुहुन्छ, अनि त्यहाँबाट त म जति ठुलो कोही पनि हुन सक्दैन भन्ने विचार गरेर त्यो दैत्यले के गर्यो भने तपस्या गर्न भनेर बस्यो। तपस्या गर्न बस्यो। धेरै वर्षसम्म देवीको तपस्या गर्यो अनि देवीको तपस्या गरेर तपस्या गर्दै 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 बसेको थियो। अनि देवी प्रसन्न भएर भगवती माता प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि स्तुति गर्दछ, हे देवी, हे जगदम्बिके, हे आमा, हजुरको जय होस्, हजुरको जय होस्, हजुरको कल्याण होस्। अब हजुरको कल्याण होस्, हजुरले मलाई दर्शन दिनुभयो, आज म यसैमा तृप्त छु। भगवती माता भन्नुहुन्छ, के माग्छौ, वरदान माग। तब ऊ के भन्छ भनेदेखि, हे आमा, मलाई अमर हुने वरदान दिनुहोस्, म कहिल्यै मर्न चाहन्न। मर्न को पो चाहन्छ र? मर्न को पो चाहन्छ र? म मर्न चाहन्न। यो सुन्ने बित्तिकै माता भवानी भन्नुहुन्छ, नमर्नेवाला कोही पनि छैन। ब्रह्मा विष्णु महेश्वर सबै आफ्ना आफ्ना समय पुगेपछि यो धामबाट जानेछन्, उनीहरू प्रलय कालमा सबै एउटा मर्नेछन्, यसैले मर्दिन भन्ने कुरो छोडिदेऊ भनेपछि उसो भए उसले विचार गरो, उसो भए म एउटा आइडिया गर्नु पर्यो। के आइडिया त भन्दाखेरि नयाँ आइडिया रचेर उसले के भन्यो भन्दाखेरि, उसको टाउको कस्तो थियो भन्नुहुन्छ भनेदेखि शरीर मान्छेको थियो, टाउको घोडाको, त्यस्तो थियो दैत्य। यहाँ घाँटीदेखि उँधो चाहिँ मान्छेको जस्तो भएको, घाँटीदेखि उँभो चाहिँ घोडाको जस्तो भएको त्यस्तो दैत्य थियो। उसले विचार गर्यो, ओहो उसो भए के वरदान माग्ने त भन्दाखेरि म वरदान माग्छु कि म जस्तै शरीर भएको व्यक्तिले मात्रै मलाई मार्न सकोस्, म जस्तै शरीर भएको व्यक्तिले मलाई मार्न सकोस् भनेर वरदान माग्यो। उसले विचार गर्यो, कोही पनि यस्ता घोडा टाउके हुँदैनन्, होइन? टाउको चाहिँ घोडा भएको, जिउ चाहिँ मान्छेको भएको, त्यस्तो त अरू कोही पनि हुँदैन, म त कहाँबाट भइहाल्छु भने अर्को हुँदैन, त्यसले मलाई मार्न सक्दैन भन्ने विचार गरेर उसले के गर्यो त भन्दाखेरि, हे माता, मलाई के गर्नुहोस् त भन्दा यो घोडाको जस्तो टाउको भएको व्यक्तिले मात्रै मारोस् भनेर वरदान दिनुहोस्। यो सुन्ने बित्तिकै माताले तथास्तु भनिदिनु भयो। ऊ प्रसन्न भएर आयो, ओहो अब त मलाई कसैले पनि मार्न सक्दैनन्, म अमर भएँ भन्ने सोचेर ऊ आएको थियो। अब यता भगवान विष्णुको मस्तक छेदन भयो, तब तुरुन्त देवी देवताहरू हाहाकार गरेर भगवती माताको शरणमा गए, हे मातेश्वरी अब रक्षा गर्नु पर्यो, रक्षा गर्नु पर्यो, हजुरले हाम्रो रक्षा गर्नु पर्यो, हाम्रा पालनहार हामीलाई पालन पोषण गर्नेवाला भगवान विष्णुको टाउको काटिएको छ, के गर्दा हुन्छ, रक्षा गर्नु पर्यो भनेर सबै देवी देवताहरू स्तुति गर्न थाले। हे माता, हे जगदम्बिका, हजुरको जय होस्। यो संसारको बीज रूपी हजुर हुनुहुन्छ, यो संसारको पालन गर्नेवाला पनि हजुर, संहार गर्नेवाला पनि हजुर, अनि सृष्टि गर्नेवाला पनि हजुर होइसिन्छ। यसैले हजुरको जय होस्, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। हामीलाई पालन पोषण गर्नेवाला भगवान विष्णुको टाउको छैन, यसैले शरीर मात्रै रहेको छ। के भएको हो यो, के कारणले हो, हाम्रो रक्षा गर्नुहोस्। देवी माता मुस्कुराउनुहुन्छ, हाँस्नुहुन्छ अनि भन्नुहुन्छ, हेर यो पनि मेरो एउटा लीला थियो, ठिक छ, अब म गएर तिनको शरीरमा टाउको जोडिदिनेछु। अगाडि बढ्दै जाँदा जाँदै के देखियो भन्दा बाटामा एउटा घोडा देखियो। त्यो घोडाको मस्तकलाई छेदन गरेर ऋषि ती देवताहरूले लिएर गए अनि भगवान विष्णुको शरीरमा जोडिदिए घोडाको टाउको। श्रीहरि लौ, अब विचार गर्नुहोस्, टाउको घोडाको छ, जिउ मान्छेको छ, यस्ता। अब यति भइसकेपछि भगवान विष्णुको टाउको घोडाको भएकाले भगवानको अवतारै हयग्रीव। हय भनेको घोडा, ग्रीव भनेको घाँटी, घोडाको जस्तो घाँटी भएकोले भगवानको नाम हयग्रीव भनेर रह्यो। 24 अवतारमा यो पनि एउटा अवतार हो, हयग्रीव अवतार। बोल हयग्रीव भगवानको। अब यसरी हयग्रीव भगवानको अवतार भयो। यसरी हयग्रीव भगवानको अवतार हुन्छ। अघि भर्खरै मात्रै एउटा दैत्यले भगवती मातासँग वरदान मागेको थियो कि जसले मेरो जस्तो शिर भएको, यानि कि टाउका घोडा भएको जो अर्को व्यक्ति हुन्छ त्यसले मलाई मार्न सकोस् भनेर वरदान मागेको थियो। आज भगवान स्वयं टाउको घोडाको लिएर आउनुभयो। भगवान विष्णुको टाउको घोडाको जोडियो। अब यति भइसकेपछि यतापट्टि भगवान विष्णु तुरुन्त जानुभयो। त्यो दैत्यले दुःख दिइरहेको थियो देवी देवताहरूलाई। अब देवी देवताहरूलाई दुःख दिइरहेको थियो। अब यतापट्टि गएर भगवान विष्णुले त्यो हयग्रीव नाम गरेको जो दैत्य थियो त्यो दैत्यलाई हयग्रीव नाम गरेकै भगवानले उद्धार गरिदिनु भयो। युद्ध भयो, ठुलो युद्ध भयो, घोर युद्ध भयो, मुष्टा मुष्टि केसा केसी भनेको के हो, भुत्लिया भुत्लियाइ गरे क्या, कसैले टाउकामा समातेर पछार्ने, कसैले कञ्चटमा हान्ने, कसैले के गर्ने, युद्ध कसरी भयो भयो, मरुन्जेलीको युद्ध भएको थोरै हो। श्री हरि युद्ध भयो अनि देवी देवताहरू त्यहाँ बसेका छन्, हेरिरहेका छन्। त्यो युद्धमा भगवानले जित्नुहुन्छ कि यो दानवले जित्छ, दुईजनाको घोर युद्ध भएको छ। अन्तिममा गएर भगवानले त्यो दानवलाई एक मुक्का मार्नु भएको थियो, दानव त तनक्कै भयो। हेर्नुहोस्, बोल भक्तवत्सल भगवानको। अब दानवको मृत्यु भयो। भगवती माताको स्तुति गर्नुहुन्छ हयग्रीव भगवानले। तुरुन्त यति भगवती माताले शक्ति दिनुभयो, त्यस कारणले मैले आज यो दानवलाई मार्न सफल भएँ भनेर भगवान भगवती माताको स्तुति गर्नुहुन्छ। हे जगदम्बिका, हे महाकाली, हजुरको जय होस्, स्तुति गर्नुहुन्छ। म के स्तुति गर्न सक्ने र भगवान स्वयं हजुरको स्तुति गर्नुभएको छ, ब्रह्मा स्वयं हजुरको स्तुति गरिरहनु भएको छ भने म एउटा बबुरो भगवानको सृष्टिमा चल्नेवाला विष्णु नामले कहलिएको म के पो स्तुति गर्न सक्छु र? भगवती माताको अनेक स्तुति गर्नुहुन्छ अनि भगवती माता पनि प्रसन्न हुनुहुन्छ। यता भगवानको हयग्रीव भगवानको पनि आफ्नो काम साध्य गर्नको लागि आउनुभएको थियो। वेदव्यासजी महाराज भन्नुहुन्छ जन्मेजय त्यही कारणले आउनुभएको थियो। अघि यही हयग्रीव नाम गरेको दैत्यलाई मार्नको लागि भगवानको शिर छेदन भएको थियो। त्यो धनुषलाई बहाना बनाएर भगवानको शिर छेदन भएको थियो। अब भने के भयो त भन्दाखेरि अब भगवान फेरि आफ्ना रूपमा चतुर्भुज धारण भएर शङ्ख चक्र गदा पद्म लिएर साथमा महालक्ष्मीलाई साथमा लिएर उहाँ वैकुण्ठमा जानुभयो। भगवान वैकुण्ठ गइसकेपछि ऋषि महर्षिहरू पनि प्रसन्न भएर आफ्ना आफ्ना धाममा जाँदा भए भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ। बोल भक्तवत्सल भगवानको। अब यसरी भगवान हयग्रीवको अवतारको कथा प्रसङ्ग यहाँ अगाडि जन्मेजयलाई वेदव्यासजी महाराजले सुनाउनु भयो। यो सुनाइसकेपछि अन्य प्रसङ्गहरू पनि सुन्ने इच्छा जन्मेजयको रह्यो। तब सुखदेव स्वामी वेदव्यासजी महाराज जन्मेजयलाई भन्नुहुन्छ, सुन, अगाडि एक समयको कुरो हो जब भगवान विष्णु यहाँ संसारबाट यसरी हयग्रीवको उद्धार गरिसकेर आफ्ना धाममा गएर बस्नु भएको थियो। अनि बसेको बेला एक दिन के भएछ भन्नुहुन्छ भनेदेखि कानमा एकदम चिलायो क्या, कान चिलायो।
कान चिलायो, कति चिलायो चिलायो, तेल हाल्दा पनि भएन, यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, के गर्दा चाहिँ हुन्छ त भनेर एउटा कनकर्नु ल्याएर यसो कोट्याएको त भरे कानेगुजी रहेछ यति। अब त्यो कानेगुजी यसो निकालेर फुत्त फाल्नु भएको थियो, त्यहाँबाट त दुईटा दानव प्रकट भए। हेर्न, त्यहाँबाट दुईटा राक्षस भयङ्कर भगवानका ती कानेगुजीबाट दुईटा राक्षस प्रकट भए। अब यसरी प्रकट भइसकेपछि दुईटा राक्षस प्रकट भए, हेर्दा हेर्दै ठुला भए। कहिलेकाहीँ हुन्छ नि डराएको बेला जङ्गलमा जाँदा एउटा ढुङ्गो हेर्दा हेर्दै ठुलो हुँदैन, त्यस्तै भयो। हेर्नुहोस्, अचम्म भयो, हेर्दा हेर्दै त्यो दुईटा राक्षस एकदम बढ्दै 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 शरीर बढ्दै बढ्दै गयो। अब यी दुईटा राक्षस चाहिँ के गर्न थाले त भन्दा ढुङ्गो भेटे ढुङ्गो खाउँ, माटो भेटे माटो खाउँ, जे भेटो ती कुटाकुट लडाइँ गर्न थाल्ने भए। भगवान विष्णुले फालिदिनु भएको थियो, फुत्त फालेको डाँडा पारी पछारिए। अब तीका मान्छेसँग त्यहाँका देवी देवतासँग लडाइँ गर्न भनेर लागे। यी दुईटाको नामाकरण पनि गरियो। यी दुईटालाई पनि अगाडि गएर लडाइँ खेलेको प्रसङ्ग, अनेक प्रसङ्गहरू यहाँ अगाडि आउँछन्। अब यी दुईटा के गर्छन् त भन्दाखेरि अगाडि गएर देवताहरूका साथमा गए, जसलाई भेट्छन् त्यसलाई कुट्न थाले। कोही कोही दादा हुन्छन् नि गाउँमा पनि छैनन्, आफै जसलाई भेटो त्यसलाई ठोक्ने, जे पाए त्यही भन्ने, यस्तै भए यिनीहरू पनि। हेर्नुहोस्, जसलाई भेटो त्यसलाई मार्ने, कुट्ने, जे पनि गर्ने, यस्ता दुईटा दानव भयङ्कर दानव भए। अब हाहाकार मचियो। एक दिन त घुम्दै घुम्दै यी दानवहरू कुट्दै कुट्दै खेदाउँदै खेदाउँदै गएका कहाँ पुगेछन्? सिरिसे सिरिसे आइवरी गएका थिए। हेर्नुहोस्, कहाँ पुगे भन्नुहुन्छ भने ब्रह्मलोकमा पुगेछन्। ब्रह्माजीलाई गएर भने, ए चार टाउके, चाडा टाउका छ नि त, ए के हो पारा तेरो, लामो लामो दारी पालेर बसेर मात्रै हुन्छ, आइज लडाइँ खेल्न भनेछन्। बिचरा ब्रह्माजी के गर्ने, डरले पछाडिबाटै भागेछन्। त्राई त्राई हुँदै भागे पछाडिबाट, ऊ है चार टाउके आइज तँलाई चाहिँ छोड्दैन भन्दै कुदाउँछन्। यता पछाडि भगवान ब्रह्मा चाहिँ भाग्दै भाग्दै गए, अगाडि अगाडि ब्रह्मा, पछाडि पछाडि ती दुईटा दानवहरू खेदाउँदै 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 गए। अब अगाडि गएर यिनीहरू ब्रह्मा कहाँ पुगे त भन्दा भगवान भोले बाबाका साथमा पुगे, भगवान शङ्करका साथमा पुगे। भगवान शङ्करका साथमा गइसकेपछि अनि सोधे, होइन के भयो ब्रह्मा, किन भागेका? कपडा पनि लाएका छैनौ, नाङ्गै धडङ्गै भागेका छौ, डरले छुलछुल हुँदै कुदेका छौ, पसिनाले हो कि अर्थोकले हो, शरीर पुरै भिजेको छ। भगवानले सोध्नुहुन्छ, हेर्नुहोस्, के भयो तिमीलाई, किन यस्ता डराएका? अब त्यसो भन्दा भन्दै उताबाट दुईटा दैत्यहरू आएको देखेर भगवान शङ्कर भन्नुहुन्छ, को हुन् तिनीहरू भनेको, नैवम विदामो, म जान्दिनँ के भएको, हाम्रो चाहिँ यो सारा मलाई त खेदाए यिनीहरूले, अब तपाईँलाई पनि खेदाउँछन् भनेपछि शङ्करको पालो त्रिशूल बोकेर भागिहाल्नु भयो। हेर्नुहोस्, शङ्कर पनि लु मार्ने भयो भनेर कुद्नुभयो। कुद्दै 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 अब कहाँ पुगे त भन्दा भगवान विष्णुका शरणमा पुग्नुभयो। भगवान विष्णुका शरणमा अघिदेखि देवी देवताहरू हात जोडेर बसेका रहेछन्, हे प्रभु रक्षा गर्नुहोस्, ती दुईटा मधु र कैटभ नाम गरेका दानवले हाम्रो मार्ने भए, हामीलाई बाँच्न नदिने भए, हाम्रो रक्षा गर्नुहोस् भनेर देवी देवता पुगेका रहेछन्। इन्द्रादि गरेका देवताहरू पुगेका रहेछन्। अब यतापट्टि ब्रह्मा र भगवान भोले बाबा पनि पुग्नुभयो। अब यसरी दुवैजना उहाँ पुग्नुभयो। दुवैजना पुगिसकेपछि यता कुद्दै कुद्दै गएका ती मधु कैटभहरू पनि गएर के भन्छन् भने, ए चार टाउके को हुन् यी दुई चार हातवाला, यिनलाई पनि मार्छु, आज तिनैजनालाई हामी मारिदिन्छौँ भनेर उनीहरू त तुरुन्त आफ्ना हातमा भएको खड्ग उचालेर मार्न भनेर दौडिएका थिए। भगवानले परैबाट तिनीहरूलाई गाली गर्नुभयो। अब के गर्ने, भगवानको पनि केही सिप चलेन, भाग्नुभयो। लौजा अब तिनैजना भागे त्यहाँबाट, यता दुवैटै खेदाउँदै खेदाउँदै जाँदैछन्, केही नचलेर भगवान के गर्नुहुन्छ भनेदेखि अब उपाय केही छैन, भगवती माताको शरणमा नगइकन शक्ति मिल्दैन, हैन? शक्ति चाहियो नि त। मैले अघि पनि भनेको थिएँ, म यहाँ कराइरहेको छु, हल्ला गरिरहेको छु, प्रवचन भनिरहेको छु, पुराण भनिरहेको छु, हजुरहरू सुनिरहनु भएको छ। यो पनि केले भन्दा शक्तिको कारणले, हैन? मसँग शक्ति थिएन भने म बोल्न सक्दिनँ थिएँ, हजुरसँग नभए चिप्लिहाल्नुहुन्थ्यो बाटैमा, शक्ति थियो र यहाँ आइपुग्नु भयो। यसैले शक्ति भनेकी के हुन् त भन्दाखेरि सबैलाई चलाउनेवाला शक्ति।
सारा प्राणीहरूलाई चलाउनेवाला शक्ति, भगवान विष्णुलाई भगवान रुद्रलाई पनि चलाउनेवाला शक्ति, ती शक्ति पराम्बा जगदम्बा भगवतीको स्तुति गर्नुभयो। तिनैजना त्रिदेव मिलेर स्तुति गर्नुभयो। अब यसरी त्रिदेव मिलेर 1000 वर्षसम्म तपस्या गर्नुभयो। एक वर्ष दुई वर्ष होइन, धेरै वर्षसम्म भगवतीको तपस्या गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। हे भगवती जगदम्बा, हाम्रो रक्षा गर्नुहोस्, यी दुईटा मधु र कैटभ नाम गरेका दानवहरूले हाम्रालाई मार्ने भए भनेर यति भनिसकेपछि भगवती माता प्रसन्न हुनुभयो, भगवान विष्णुलाई शक्ति प्रदान गर्नुभयो। अनि भगवान विष्णु युद्ध गर्न भनेर युद्ध मैदानमा आउनुहुन्छ। चार हात भएका भगवान विष्णु मधु र कैटभका साथमा युद्ध भयो। ए धार्मिक युद्ध गर्नुपर्छ, यो अनैतिक युद्ध होइन। तिमीहरू दुई भाइ, म एक्लै कसरी युद्ध गर्ने? अब यिनीहरू के गर्छन् भनेदेखि युद्ध गरिरहेका छन्, एक एक गर्दै युद्ध गरिरहेका छन्। समय बित्दै बित्दै गयो, युद्ध भयङ्कर भयो। एक दिन, दुई दिन, तीन दिन, हेर्नुहोस् युद्ध कस्तो। एक दिन युद्ध भयो, दुई दिन भयो, तीन दिन भयो, चार दिन, पाँच दिन, सात दिन, 10 दिन, महिना दिन, वर्ष दिन, 2 महिना, 2 वर्ष हुँदै हुँदै 10,000 वर्षसम्म युद्ध भयो। ले जा, अब कस्तो युद्ध भन्नुहुन्छ भनेदेखि कस्तो कस्तो त्यो वर्णन गर्नै नसकिने, कि चाहिँ यहीँ युद्ध गर्न थाल्नु पर्यो, नभएदेखि वर्णनै गर्न नसकिने, कुट्टाकुट मारामार हेर्नु र पनि नसक्ने। भगवान विष्णु त्यस्तो शक्तिशाली, त्यहाँमाथि भगवतीले शक्ति दिनुभएको, यतापट्टि देवी देव ती दुईटा दानव त कति शक्तिशाली कति शक्तिशाली, उनीहरूलाई पनि माताले शक्ति दिनुभएको। यसरी युद्ध भयङ्कर युद्ध हुँदै हुँदै गयो, समय बित्दै गयो। एक दिनको कुरो हो, भगवान विष्णु गलेर थुचुक्क बस्नुभयो अनि भन्नुहुन्छ, ए दैत्य हो, एउटा काम त गर न, एउटा काम त गर न। के काम गरौँ हजुर, के काम गरौँ? अब सल्लाह हुन थाल्यो। हेर्नु, 10,000 वर्ष युद्ध गरेपछि सल्लाह भयो दुईजनाको। के गरौँ भनेको, तिमीहरूको युद्ध देखेर म प्रसन्न भएँ, वरदान माग भन्नुहुन्छ विष्णुले। सुन्नुहोस् है, युद्धमा हार्ने पनि आफै। मधुकैटभ के भन्छन् भने हाँसेर भन्छन्, हे मूर्ख, युद्धमा हार्ने पनि तिमी, वरदान माग्ने पनि, माग भन्ने पनि तिमी, तिमी शक्तिशाली कि हामी शक्तिशाली? हामीले त तिमीलाई धेरै युद्धमा हराइसकेका छौँ, यसैले तिमी भन्दा हामी शक्तिशाली माग्छौ भने तिमी वरदान माग, हामीसँग सबै थोक छ, के छैन र? ब्रह्मा विष्णु महेश्वरलाई मार्न सक्ने शक्ति छ, सारा ब्रह्माण्ड कब्जा गर्न सक्ने शक्ति छ। ब्रह्माण्डै कब्जा गरिसकेपछि श्री सम्पत्ति, ऐश्वर्य, ज्ञान, बुद्धि, विद्या सबै आफ्नो भयो, के जे मन लाग्छ त्यही माग भनिसकेपछि भगवान विष्णु उसो भए 2 मिनट सोच्न देऊ, म वरदान माग्छु भन्नुभयो। अब मधुकैटभसँग भगवान विष्णुले वरदान माग्नुहुन्छ। के वरदान माग्नुहुन्छ त भन्दा, वरदान माग्नुभन्दा पहिले पख म मेरी भगवतीको ध्यान गर्छु भनेर तुरुन्त ध्यान आसनमा बसेर, ए मलाई पछाडिबाट चाहिँ नहान, फेरि बुद्धि छैन, बसेको बेला दिए पछाडिबाट भने त सकियो, गोविन्द आएन हुन, पछाडिबाट कुट्न चाहिँ पाउँदैनौ भनेको कुट्दैनौ, लुजाऊ, हामी पनि मर्द हौँ, त्यसरी पछाडिबाट कसैलाई पनि मार्दैनौ, बस तिमी ध्यान गर, जेसुकै गर, वरदान माग, हामी वरदान दिन्छौँ। यसो सोचेछन्, विष्णुलाई वरदान दिन सक्नु भनेको सानोतिनो कुरो हो। अब भगवान विष्णु यसो देवीको ध्यान गर्नुभएछ, सरस्वती मातालाई आह्वान गरेर भन्नुभयो, हे माता सरस्वती, यी मधु कैटभका जिब्रोमा चाहिँ के होस् त भन्दाखेरि हजुर बसिदिनुहोस् भनेर भन्नुभयो। सरस्वती माताले पनि तथास्तु भन्नुभयो। अनि सरस्वती माता गएर मधु कैटभका जिब्रामा छ्याप बस्नु भएको थियो। यतापट्टि गएर के भन्छन् त भन्दाखेरि, ए माता लो वरदान माग, मागौँ भनेको मागौँ, मैले जे मागो त्यही दिन्छौ भनेको दिन्छौ भनिहाले, बाचा बाँधिहाले। अब जे माग्छौ त्यही दिन्छु भनेपछि अब के माग्ने त विचार गर्नुभयो। तुरुन्त के भन्नुहुन्छ भनेदेखि साह्रै दुःख पाइयो, हेर अब तिमीहरू शक्तिशाली पनि रहेछौ, अब यस्ता शक्तिशाली तिमीहरूले के गर त भन्दाखेरि मेरा हातबाट मरिदिया न भन्नुभयो। वरदान के मागेको त भन्दा मेरो हातबाट मरिदिया भन्नुहुन्छ। अब यो भएपछि त के भन्छन् भने, ए छलिया विष्णु, तँ छल गर्ने, माग्ने के त भन्दाखेरि मर भनेर माग्ने, के माग्ने भने भिरबाट हामफाल भन्नु भने कसैले मान्छ? बाबु छोरा तँलाई धेरै माया गर्छु, तँ जे माग्छस् त्यही दिन्छु भनेर बुवाले भन्दा, ए बाबु घरमा धेरै किचकिच गरे, ऊ जाऊ न तल भिरमा हामफाल, ढाँडै भिरबाट फलान भन्यो भने मान्छन् बाबुले?
होइन? ए बाबु जाउ न माथिल्लो बाटो गएर ढाँडे भिरबाट झम्मा आमफाला भनौँ भने टेर्छन् त टेर्दैनन्। त्यस्तै भयो। हेर्नुहोस्, भगवान विष्णुले के वर माग्नुभयो त भन्दा, हेर तिमीहरू दुई भाइ मेरा हातबाट मरिदिया न भनेर वरदान माग्नुभयो। अब वचनबद्धता भएको छ, लो वरदान मागिहाल्यौ, छलिहाल्यौ, अब के गर्ने त भन्दाखेरि ठिकै छ नि, वरदान त दिनै पर्यो भनेर उनीहरूले पनि ल ठिक छ मार मार्न त, तर के काम गर त भन्दाखेरि हामीलाई भगवान विष्णु युद्ध कहाँ हुँदै थियो भन्दा समुद्रमा हुँदै थियो, घोर समुद्रमा युद्ध भइरहेको थियो। उसो भए हामीलाई यो जलमा नमार, कहीँ स्थलमा लगेर मार भनेपछि तुरुन्त भगवान विष्णुले विराट रूप प्रकट गर्नुभयो, ठुलो रूप प्रकट गर्नुभयो, घनघोर रूप प्रकट भयो। तुरुन्त दुई भाइलाई काखमा राख्नुभयो अनि दुइटैको छाती चिरेर अनि उनीहरू दुइटैलाई गोविन्दाय नमो नमः श्री हरि दुइटै मरे। यसरी दुईटा मधुर कैटभ मरिसकेपछि देवताहरू भगवान विष्णुको स्तुति गर्दछन्, हे जगदम्बिका, हे माता, हजुरको कृपाले गर्दा आज भगवान विष्णुले यी दुइटै दैत्यको उद्धार गरिदिनु भयो, हजुरको जय होस् भनेर भगवती माताको र भगवान विष्णुको देवताहरूले स्तुति गर्छन्। दिव्य स्तुति रहेको छ अगाडि, यो स्तुतिलाई पनि हामी श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको। निन्द्रा त लागेन नि। आनन्द कन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको। जनमेजय सोध्नुहुन्छ, हे प्रभु मलाई अरू अरू पनि कुराहरू सुनाइदिनुहोस्, धेरै प्रसङ्गहरू हामी सुन्ने लालायित छौँ, यी प्रसङ्गहरू हामीलाई सुनाइदिनुहोस् भनेर जनमेजय ऋषिले व्यासजी महाराजसँग प्रसङ्ग सोध्नु भएको छ। अगाडि गएर अनेक प्रसङ्गहरू सुनाउनुहुन्छ। एक समयको कुरो हो, वेद व्यासजी महाराज पनि विचार गर्नुभयो, मेरो पनि ज्ञान अपूर्ण रहेछ, अपूर्ण ज्ञान भएको कारणले गर्दा मैले पनि साह्रै दुःख पाइरहेको छु, यसैले ज्ञान प्राप्तिका निमित्त भनेर म तपस्या गर्नु पर्यो भनेर वेद व्यासजी महाराज तपस्या गर्न अगाडि बढ्नुहुन्छ, तपस्या गर्नुहुन्छ। अनि भगवती माताको तपस्या गरेर माता भगवतीका सामनेमा तपस्या गर्नुहुन्छ। अनि भगवती माताको त्यो तपस्या देखेर, वेद व्यासजी महाराजको तपस्या देखेर भगवती माता प्रसन्न भएर अगाडि आउनुहुन्छ अनि भन्नुहुन्छ, वरदान माग, तिमीलाई के वरदान चाहिएको छ? श्री हरि, लौ श्री हरि। वेद व्यासजी महाराज तपस्या गर्न बस्नुभएको छ, दिव्य तपस्या गर्नुहुन्छ, धेरै वर्षसम्म तपस्या गर्नुभयो। समय व्यतीत हुँदै गयो। एक दिनको कुरो हो, माता भवानीले उहाँलाई दर्शन दिनुभयो, भन्नुहुन्छ के माग्छौ माग। वेदव्यासजी महाराज भन्नुहुन्छ, हे भगवती, हे जगदम्बिका, मलाई सम्पूर्ण चिज पूर्ण छ, मलाई केहीको पनि अभाव छैन, हजुरले यही पूर्णतालाई जस्ताको तस्तै राखिदिनुहोस्। मैले गाग्री घरबाट होइन टाढा जानुपर्छ पानी लिन, अब पानी लिएर आएको गाग्रे चाहिँ घरमा पानी सकिदिने भए यिनीहरूले, यसैले यो पानी चाहिँ जस्ताको तस्तै होस् भने जस्तो मलाई पूर्ण छ, यो चाहिँ पूर्णता शैलै पूर्णै होइरहोस् भनेर वेदव्यासजी महाराजले मागिसकेपछि माता भगवतीले पनि तथास्तु भनेर आशीर्वाद दिनुहुन्छ। अनि वेदव्यासजी महाराजले स्तुति गरिसकेपछि भगवती माताको स्तुति गर्नको लागि ब्रह्मादि गरिएका सबै देवी देवताहरू आउनुहुन्छ अनि भगवतीको स्तुति गर्नुहुन्छ। दिव्य स्तुति रहेको छ यहाँ अगाडि भगवतीको स्तुति। यहाँ वेदव्यासजी महाराजको तपस्याका क्रममा भगवतीले स्तुति गर्नुहुन्छ अनि माता भगवती प्रसन्न हुनुहुन्छ, ओहो तिमीले मेरो महिमाको गान गरेका छौ, देवी भागवतको लेखन गरेका छौ, म त्यसै प्रसन्न छु, तिम्रो ज्ञान उत्तर उत्तर वृद्धि हुँदै जाओस्, कहिल्यै पनि ज्ञान घटेर नजाओस्, तिमीलाई ब्रह्मत्वको प्राप्ति होस्, तिम्रो यो पदवी सदा सर्वदा रहिरहोस्, तिमी नरहे तापनि यो पदवी रहिरहोस् भनेर माता भगवतीले दिव्य उपदेश दिनुहुन्छ, दिव्य आशीर्वाद दिनुहुन्छ वेदव्यासजी महाराजलाई। छक्क परेर वेदव्यासजी महाराजले भन्नुहुन्छ, उसो भए सुन्नुहोस्, एक समयको कुरो हो, गुरु पत्नीलाई देखेर ती चन्द्रमा मोहित भए। चन्द्रमा यिनै चन्द्रमा हेर्नु, हामी जो देखिरहेछौँ ती चन्द्रमा, ती देवता मोहित भएछन्। अनि गुरु पत्नीसँग गमन गरे गए। अब त्यहाँबाट एउटा छोरो जन्मियो। छोरो जन्मिसकेपछि चन्द्रमा गुरुजी के भन्नुहुन्छ भने, यो त मेरो छोरो होइन, यो कहाँ गएर आयो न? हेर्नुहोस्, अब देवी देवताले अब अरूले पनि के भन्छन्, ऋषि महर्षिहरूले भने यो पात कि हट, यो त पारा ठिक भएन, यो के हो पारा, कहाँबाट चाहिँ यस्तो भयो, यो चाहिँ यिनलाई, यी नारीलाई गाउँ निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ, त्यागिदिनुपर्छ भनेर भन्न थाले। अब के गर्ने के गर्ने, ठुलो सभा बोलाइयो, होइन यो चाहिँ के हो त भनेर बोलाइयो। बोलाइसकेपछि सभामा ठुला सभासदहरू बसे, ब्रह्माजी स्वयं आउनुभएको थियो, मनुजी महाराज पनि आउनुभयो, ब्रह्माजी आउनुभयो, सभामा बस्नुभयो। अनि त्यहाँबाट सोध्नुभयो, ए होइन के हो पारा, यी कसका छोरा हुन् भन त लु, नढाँटी भन भनेर ब्रह्माजीले सोधेपछि लजाउँदै थोरै मुस्कुराउँदै के भन्छन् त भन्दाखेरि यी त चन्द्रमाका छोरा हुन् भनेर भित्र पसिन्। लाज भयो नि त अब के हो के भने, यी चन्द्रमाका छोरा हुन् भनेपछि ल ठिक छैन यो पारा भएन भनेर चन्द्रमालाई गाली गर्न थाले, यता श्राप दिन थाले। चन्द्रमा पालो छोरो भेटिहाले लिएर जान्छु, मलाई किन चाहियो अर्थोक भने लिएर गए। बुधलाई चन्द्रमाले लिएर गए। अब चन्द्रमाका छोरा बुधको कथा प्रसङ्ग पनि यस्तै यस्तै छ, यसलाई धेरै अगाडि नबढाउँ। र अगाडि बढेर जनमेजय ऋषि सोध्नुहुन्छ, ए प्रभु मलाई दिव्य भगवतीका प्रसङ्ग हजुरले सुनाउँदा सुनाउँदा म चाहिँ सुनौ सुनौ लाग्छ, जति सुनो त्यति सुनौ सुनौ लाग्ने त्यस्ता दिव्य प्रसङ्गहरू हजुरले मलाई सुनाइदिनुहोस्। के प्रसङ्ग छन् अगाडि देवीका प्रसङ्गहरू, ती प्रसङ्ग सुनाइदिनुहोस् भनिसकेपछि अगाडि वेदव्यासजी महाराज सुनाउनुहुन्छ, होइन तिमीलाई केही सोध्ने इच्छा भए सोध, जे सोध्छौ त्यो म बताइदिन्छु भनेपछि अब के हुन्छ भन्नुहुन्छ भनेदेखि मैले सुनेको थिएँ होइन, जसले पनि अलि रमाइला रमाइलै कुरो सोध्छ। अब के सोध्छन् त भन्दाखेरि जनमेजयले सोध्नुहुन्छ, उसो भए मलाई एउटा कुरो बताइदिनुहोस् न। के कुरो भने साँच्ची त्यो एउटा जङ्गल थियो अरे, मैले सुनेको, त्यो जङ्गलमा जो छोरो मान्छे जान्थ्यो छोरी मान्छे हुन्थ्यो अरे। हेर्नुहोस् है, छोरो मान्छे जाँदा छोरी मान्छे हुने जङ्गल, अचम्मको जङ्गल होइन। एक दिन श्रीहरि, एक दिन के भएछ भनेदेखि भगवान शङ्करजी जाँदै हुनुहुँदो रहेछ। शङ्करजीले त्यसलाई चाहिँ त्यो जङ्गललाई के गरिदिनु भयो भन्दाखेरि पार्वतीका साथमा जानुभएको धेरै राम्रो जङ्गल, अब यहाँ चाहिँ पार्वती शिव पार्वतीको घरभित्र कोही छोरा मान्छे आयो भने त के के देख्छन् के के भने यो चिजलाई चाहिँ टट्टै हटाइदिनु पर्यो भनेर उहाँले त्यो जङ्गलभित्र यति एरिया बाँधिदिनु भएछ। यहाँदेखि यो किल्लादेखि यो किल्ला, के च्यावा खोलादेखि माथि के जाति ढाँडेभिरदेखि यता के जातिसम्म हरेलो बजारसम्म, यहाँसम्म चाहिँ भित्र के होस् त भन्दाखेरि सत्कर्मै सत्कर्म होस् भने जस्तो त्यहाँ पनि किल्ला बाँधेर के गरिदिनु भयो त भन्दा यो भित्र छिर्ने मान्छे जोसुकै छोरो मान्छे पनि छिरो भने छोरी मान्छे भइजाओस् भनेर उहाँले भनिदिनु भएछ। भगवान शिवजीको इच्छा थियो। तुरुन्त त्यहाँ के भयो त भन्दा घुम्दै फिर्दै अनेक राजाहरू गए। एक दिनको कुरो, एउटा सुद्युम्न नाम गरेका राजा थिए। सुन्नुहोस् है, एकजना सुद्युम्न नाम गरेका राजा थिए। शिकार खेल्दै खेल्दै सैनिकहरूका साथमा गएका, जाँदा जाँदै कति रमाइलो जङ्गल रहेछ, होइन यो जङ्गलमा जाउँ न भनेर फ्याट्टै जङ्गलमा पसेका त भरे सबै छोरी मान्छे भए। सैनिक पनि छोरी मान्छे, राजा पनि छोरी मान्छे। हेर्नुहोस् है, सब परिवर्तन भयो, जस्तो थियो सब परिवर्तन। लु अब बर्बाद भयो, के भयो भयो, अब के गर्ने, रुँदा नि हुँदैन, कराउँदा नि हुँदैन, के गर्दा हुँदैन। सैनिकहरू पनि सबै छोरी सैनिक, राजा पनि छोरी राजा भयो। हेर्नुहोस्, अब के गर्ने, साह्रै चिन्ता लाग्यो, होइन हुँदै भएन भनेर उनी त्यही जङ्गलमा भ्रमण गर्दै गर्दै गए। अब के भयो भन्नुहुन्छ भनेदेखि ती चाहिँ राजा थिए सुद्युम्न, उनको नाम के राखियो भन्दा अब छोरी मान्छेको नाम त त्यस्तो राख्ने कुरो भएन। अब लक्ष्मण राखेको थियो भने पनि छोरी मान्छे भए त लक्ष्मण भन्ने कुरो भएन, लक्ष्मणा त राख्नै पर्यो। लु गीता थियो भने त छोराको पनि गीता छोरीको पनि गीता ठिकै थियो। हेर्नुहोस्, अब लक्ष्मण राखे जस्तो सुद्युम्न नाम गरेका राजा थिए, नाम चेन्ज गरे इला बनाए, उनको नाम भयो इला, छोरी बनेका छन्। अब के गरे त भन्नुहुन्छ नि, भावना छोरीको जस्तो भयो, सारा छोरी भए। अब उनी के गर्छन् त भन्दा त्यही जङ्गलमा घुम्दै अर्को जङ्गलमा गए। अब त्यहाँ के गरे त भन्दा अघि जन्मिएका थिए नि बुध, चन्द्रमाका छोरा बुध, ती बुध के गरे घुम्दै घुम्दै आएका थिए त्यो जङ्गलमा। आउँदा ती इलालाई देखे, अघिका राजा अहिलेकी रानी इलालाई देखे। अघि राजा थिए, पछि छोरी मान्छे भएका उनलाई देखे, ओहो कति राम्री रहेछिन्, कपाल पनि पलाएको थियो होला, पछि दारी पनि हरायो होला नै सायद, होइन, छोरी भएपछि हरायो। कति राम्री रहेछिन्, ओहो अब यस्ती राम्रीसँग म पो बिहे गर्नु पर्यो भनेर अब उनले बिहे गरे। हेर्नुहोस्, बिहे गरे। अब ती इलाका साथमा बुधको बिहे हुन्छ। अब बिहे भयो, बिहे भइसकेपछि दुईजना त्यहीँ जङ्गलमै अब फर्किएर आउँ भने जनताले के भन्छन्, राजा भन्ने कि रानी भन्ने। फर्किएर राज्यमा आएनन्, सैनिकहरू पनि उतै बसे, अब वहीँ छन्, सब सैनिकनीहरू भए, राजा पनि वहीँ बसे। अब के गर्ने गर्ने समय बित्दै बित्दै गयो। अब उनका छोरो जन्मियो, ती राजाको गर्भबाट छोरो जन्मियो, इलाका गर्भबाट पुरुरवा नाम गरेका छोरा जन्मिए। अनि जङ्गलमा बस्दै बस्दै गए। अन्तिममा होइन यो कुरो सुन्ने बित्तिकै जनमेजयले सोध्नुहुन्छ, होइन वेदव्यासजी महाराज कसरी चाहिँ त्यो जङ्गल त्यस्तो भयो, यो कुरो मलाई बताइदिनुहोस्। पचेन पचेन, पच्यो त कसैलाई? जङ्गलमा छिर्ने बित्तिकै छोरी मान्छे हुने। श्री हरे श्री हरे।
लौ है हजुर, अब के गर्नु र, श्रीहरि त भन्नै पर्यो। अब यसरी पुरुरवाको उत्पत्तिको कथा प्रसङ्ग अगाडि आउँछ। अब यति भइसकेपछि अब यी इलाले पनि के गरिन्, ती राजालाई पनि अचम्म लाग्यो, होइन यो पारा ठिक भएन, यहाँ पस्ने बित्तिकै छोरी मान्छे भइयो भने अब यो छोरी मान्छे भएकोले मलाई चाहिँ ठिक लागेन भनेर तुरुन्त राजा के गरे त भन्दा छोरो पनि जन्माइसकेका थिए, विवाह पनि गरिसकेका थिए। अब उनले तुरुन्त गएर भगवती माताको स्तुति गरे, हे माता मलाई त छोरो मान्छे नै ठिक थियो, छोरी मान्छे भएपछि त काम पनि नदेखिने धेर गर्नुपर्ने, यसो गरेर केही गरेर आए भइहाल्यो, छोरी मान्छे बिहानदेखि बेलुका त्यही काम गरेर अब गर्दा गर्दा केही होइन, त्यो प्रसव पीडा जति ठुलो पीडा त संसारमा केही रहन्छ। यसैले अब छोरी मान्छे भएँ भने फेरि अर्को छोरो जन्माउनु पर्ला, के गर्नु पर्ला, यसैले मलाई यो ठिक लागेन, हे हजुर, हे माता, हे जगदम्बिका, मलाई चाहिँ छोरो बनाइदिनुहोस् भनेर स्तुति गर्नुभयो। हेर्नुहोस्, अब मलाई के गरिदिनुहोस् भन्दा छोरो बनाइदिनुहोस्। छोरी मान्छे हुँदा हुँदा म वाक्क भएँ, दिक्क भएँ, साह्रै दुःख पाएँ, अब मलाई छोरो बनाइदिनुहोस् भनिसकेपछि भगवती माताको दिव्य स्तुति गर्नुभएको छ। अनि दिव्य स्तुति गरिसकेपछि अब उहाँको पनि के हुन्छ त भन्दा भगवती माताले पुकार सुन्नुभयो। पुकार सुनिसकेपछि उहाँलाई फेरि राजा बनाइदिनुहुन्छ। अनि राजा बनाएर राजगद्दीमा आउँछन्। अनि त्यहाँबाट तपस्या गर्न गएर उनको सायुज्य प्राप्ति हुन्छ। भगवतीका धाममा गएर भगवतीको लीलामा बसेर भगवतीको दिव्य धाममा बस्नुहुन्छ अनि भगवतीका साथमा सँगै रहने, सँगै बस्ने गर्नुहुन्छ। यसरी यी पुरुरवाका पिताजीको पनि प्रसङ्ग हामीले श्रवण गर्यौँ। यस्तै यस्तै अनेक प्रसङ्गहरू यो देवी भागवतमा आउँछन्। दिव्य प्रसङ्ग, हामीले नसुनेका प्रसङ्ग, भागवतमा नसुनेका अनेक अनेक प्रसङ्गहरू छन्। तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हुनुहुन्छ भगवती माता। केही पनि भगवतीले नगर्ने भन्ने केही छैन संसारमा, सारा चिज गर्न सक्नुहुन्छ। छोरी मान्छेलाई छोरो बनाउने, छोरालाई छोरी बनाउने, हैन? एउटा श्लोक छ नि त्यहाँ, के भन्छ, भगवती कस्ती हुनुहुन्छ त भन्दाखेरि पङ्गुम लङ्घयते गिरिम, हैन? अब कस्तो त भन्दाखेरि कोही चाहिँ जो हिँड्नै नसक्ने, हात पाउ नचल्ने लङ्गडो छ, त्यसलाई पनि यो पर्वत चाहिँ फुत्त नाग्न सक्छु भन्ने शक्ति दिन सक्नुहुन्छ, त्यस्तो हुनुहुन्छ। बाचालम, एकदम जो चाहिँ मुखले बोल्न सक्दैन त्यसलाई मुकम करोति बाचालम, हैन? मुकम भनेको मुखले बोल्न नसक्ने व्यक्ति, जसको बोली नि आउँदैन त्यो व्यक्तिलाई मुख भनिन्छ। त्यो व्यक्ति पनि भगवतीको कृपा भयो भने के हुन्छ अरे भनेदेखि मुकम करोति बाचालम, मुकम चाहिँ त्यो बोल्न नसक्ने व्यक्तिलाई बाचालम गरिदिनुहुन्छ अरे। बाचालम भनेको बाकपटुता भएको क्या, बाठो, त्यस्तो बनाइदिनुहुन्छ। मुकम करोति बाचालम पङ्गुम लङ्घयते गिरिम, पङ्गुम लङ्घयते गिरिम, पङ्गु भनेको जो पङ्गु छ, ए कस्तो पङ्गु रहेछ भन्दैनौ, त्यस्ता पङ्गुलाई पनि गिरीलाई लङ्घन गर्न सक्ने शक्ति भगवतीले दिनुहुन्छ। यस्ती भगवती माताको ध्यान गर्नुपर्छ भन्ने प्रसङ्ग वेदव्यासजी महाराजले सुनाइरहनु भएको छ। अगाडि प्रसङ्ग बढिरहन्छ, अनेक प्रसङ्ग अगाडि जान्छ। यही कुरो 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सोध्नु भएको छ। अब अगाडि गएर 88,000 शौनकादि ऋषिहरू सुतजी महाराजलाई सोध्नुहुन्छ, प्रभु हामीलाई सुनाइदिनुहोस्, यो देवी भागवत कसले सुन्ने, हैन? देवी भागवत कसले सुन्ने? अघि म भन्दा भन्दै दुईजनाले सुन्न पाइन्छ भन्दा भन्दै लाइन पनि गइगयो, ककलले ककलले थाहा भएन। यही कुरो यहाँ अगाडि बताउनुहुन्छ, देवी भागवत सुन्ने को कसले हो त, यो कुरो मलाई बताइदिनुहोस् भनेपछि अगाडि प्रसङ्ग आउँछ। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।